ओम श्री राधे, हरि ओम श्री राधे कृष्ण जय होस्। बोल विन्ध्यवासिनी माता को राष्ट्रदेव पशुपतिनाथ भगवान को हरिहर पुण्य क्षेत्र को पुण्यमय नेपाल जननी को काष्ठमाण्डव नगर को सम्पूर्ण राष्ट्रवासीहरूको जय जय श्री राधे श्याम।
जय, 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 जय।
श्री विन्ध्यवासिनी आध्यात्मिक संघद्वारा आयोजित श्रीमद् देवी भागवत नवहा यज्ञ तथा महारुद्र दिव्य महाअनुष्ठानको आज समुद्घाटन सत्रका सभाध्यक्ष महोदय, आजको प्रमुख अभ्यागतको रूपमा पाल्नुभएका हामी सबैको एउटा धार्मिक आस्थाको धरोहर हरिहर क्षेत्र देवघाट धामलाई आफ्नो एउटा गन्तव्य बनाएर, जुन गन्तव्यबाट केन्द्र बनाएर सारा संसारभरि आध्यात्मिक जगतको प्रवाहलाई अविरल रूपमा प्रवाहित गर्ने नेपाल सन्त समाजका अध्यक्ष, हरिहर सन्यास आश्रमका पीठाधीश एवं त्यस्ता धेरै पीठहरूको पीठाधीश, हामी जस्ता आध्यात्मिक जगतमा लाग्नेहरू भौतिक जगतको विकासलाई चरम सीमासम्म प्राप्ति गर्नका लागि आध्यात्मिक चेतनाको विकास गराउने, धेरै हजारौं हजार शिष्यहरू उत्पादन गर्ने र समाज कल्याणका लागि आफ्नो व्यक्तिगत जीवन व्यक्तिगत रूपमा रहेको सुख सुविधालाई त्यागेर समाजको सुख सुविधा नै प्रमुख कुरा हो भन्ने ठानेर अगाडि बढ्नुभएका हामी सबैको एउटा आध्यात्मिक धरोहर श्रद्धेय 1008 प्रातस्मरणीय वन्दनीय एवं परमादरणीय 1008 स्वामी ज्ञानानन्द सरस्वतीजी महाराजजीका कोमलरूपी चरणमा भक्ति निवेदन गर्न चाहन्छु। यहाँले जुन यो एउटा सुअवसर माता विन्ध्यवासिनीको यो पीठमा यहाँका कोमल रूपी चरण, त्यो पनि एउटा महायज्ञको समुद्घाटन उहाँको करकमलबाट सम्पन्न भएको छ। यस अवसरमा सम्पूर्ण यज्ञ आयोजकको तर्फबाट, हामी व्यास मण्डलको तर्फबाट र उपस्थित भक्त सज्जनहरूको तर्फबाट श्रद्धेय स्वामीजीलाई सबैले तालीद्वारा सम्मान व्यक्त गर्नुहुन पनि म हार्दिक हार्दिक अनुरोध गर्दछु। हामी उहाँहरूको एउटा अनुयायी हो, उहाँहरूले जे भन्नुहुन्छ त्यो कुरा धार्मिक रूपमा हामीले मान्ने सिपाही हो। हामीहरू जस्ता धेरै धेरै चाहिँ यो समाजलाई परिवर्तन गर्ने भुटुटी लिएका व्यक्तित्वहरूको उहाँ संरक्षक भएर रहनुभएको छ। धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। यस संस्थाका संरक्षक आदरणीय मणिलोकवासी नेपाली बाबाका वरद सुपुत्र यहाँ मञ्चमा विराजमान हुनुहुन्छ श्रद्धेय रामगुरु। यो संस्थाको संरक्षकको रूपमा नेपाली बाबाले जुन एउटा विश्व इतिहासमा आफूलाई जगताचार्य रूपमा जब आफूलाई लैजान सक्नुभयो, स्थापित गर्न सक्नुभयो, उहाँको जुन सपना थियो यो विन्ध्यवासिनी मन्दिर भारतको विन्ध्याचलमा आफ्नो जीवनकालको कठोर तपस्या पूर्ण गरेर नेपालमा, त्यो पनि काष्ठमाण्डपमा, त्यो पनि शिव शक्तिको आराधनाका लागि भगवान पशुपतिनाथ शिवको रूपमा र शक्तिको रूपमा विन्ध्यवासिनी मैले सात तले भवन बनाएर, मन्दिर बनाएर माताको त्यो मन्दिरमा 22,000 आफ्नो जीवनकालमा 22,000 भोजपत्रमा लिखित भएका ती श्रीयन्त्रलाई स्थापित गरेर श्रीयन्त्रमयी मन्दिर बनाउँदछु, जो संसारका हरेक व्यक्तिहरूले शिर नुगाउन योग्य हुनेछ। यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम। जसले एकपटक यहाँ शिर नुगाउँछ त्यसको जीवनमा सकारात्मक ऊर्जा प्राप्ति हुन्छ भन्ने बाबाको ध्येय र चण्डीमा दुर्गा सप्तशतीमा लेखिएको जुन वाणी हो त्यसलाई पूर्ण गर्नका लागि दुर्गा सप्तशतीका 22,000 अक्षरलाई पूर्ण सार्थक बनाउनका लागि जुन लक्ष्य लिनुभएको थियो त्यो लक्ष्यलाई निरन्तर रूपमा अगाडि बढाउनका लागि आदरणीय संरक्षकजीले जुन भूमिका निर्वाह गर्नुभएको छ, श्रद्धेय गुरुप्रति र उहाँको धर्मपत्नी यो परिवारप्रति म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। सबैले तालीद्वारा सम्मान व्यक्त गर्नुहोला।
र यज्ञलाई पूर्ण सफल बनाउनको लागि यज्ञको संयोजकको रूपमा अगाडि बढ्नु भएको छ हाम्रो श्रद्धेय भरत पौडेलजी। उहाँले यस्ता यज्ञहरूको धेरै अनुभव छ। नेपालमा इतिहास रच्ने यज्ञहरू, वैदिक अनुष्ठानको विधिलाई उल्लङ्घन नगरिकन अगाडि बढ्ने यज्ञहरू जहीँ तहीँ चल्दैछन् भने श्रद्धेय हाम्रो भरत पौडेलजीको एकपटक नाम आउने गर्छ। आज पनि मात्र होइन, यो यज्ञमा पनि उहाँ जुन दिनबाट अगाडि बढ्नुभयो, अरू धेरै प्रशासनिक रूपमा अगाडि बढ्ने, अरूलाई काम गराउने कुरा हुन्छ, उहाँ अरूलाई काम गराउँदै आफू पनि काममै अगाडि बढिरहने पनि हुन्छ। आज यत्रो शोभा कलश यात्रामा उहाँ एउटा ट्राफिकको भूमिका गरेर अगाडि बढिरहनु भएको थियो। श्रद्धेय यो ऊर्जाशील व्यक्तित्व भरत पौडेलजीलाई पनि तालीद्वारा हामी सम्मान व्यक्त गर्नु म अनुरोध गर्दछु। जय होस्, कल्याण होस्। यसै गरी हाम्रो मञ्चमा यहाँ पूर्व यस विन्दवासिनी आध्यात्मिक सङ्घका अध्यक्षजी, पूर्व मन्त्रीजी, अत्यन्त विनोदशालीन व्यक्तित्व, मधुर एउटा भाषाले, मधुर वाणीले सबैलाई लालायित गराइन सक्ने धैर्य र धीरताको ज्ञान प्राप्ति भएको आदरणीय व्यक्तित्व यहाँ उपस्थित हुनुहुन्छ। दीपकुमार उपाध्यायजी, उहाँलाई पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी पूर्व मन्त्री महर्षि फाउन्डेसनलाई जन जनमा पुर्याएर हरेक मैले यसरी बुझ्दा त संस्कृतका गुरुकुलहरूलाई एउटा एक किसिमले निरन्तर प्रवाहित गराउनका लागि, चलायमान गराउनका लागि महर्षि फाउन्डेसनले जुन सहयोग गरेको छ, जुन एउटा आधार तय गरेको छ, त्यसको श्रेय आदरणीय हाम्रो पूर्व मन्त्री दीपक सापकोटाजीलाई जान्छ, दीपक प्रकाश बास्कोटाजीलाई जान्छ। उहाँलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। उहाँले आफ्नो मन्तव्य पनि राख्नु भएको छ। मञ्चमा आसीन यो चन्द्रागिरी नगरपालिकाको नगर प्रमुखजी आउँदै हुनुहुन्छ भन्ने सुनेको छौँ र उपप्रमुखजीले भर्खर आफ्नो मन्तव्य राख्नुभयो। हाम्रा वडाध्यक्षजीहरू यहाँ हुनुहुन्छ। यस वार्डका वडाध्यक्षजीसँग लामो समयसँग हाम्रो कन्भर्सेसन भइरहेको छ। कसरी यसलाई, यो विन्दवासिनीको शक्तिपीठलाई धार्मिक हिसाबले कसरी जोड्न सक्छौँ? पशुपतिमा काष्ठ माण्डपमा उत्रिएको व्यक्ति पशुपतिको दर्शन गर्न जाँदै गर्दा शिवको दर्शन गरेर शक्तिको दर्शन गर्नका लागि विन्दवासिनी आउनुपर्छ भन्ने एउटा यो धार्मिक पर्यटनको रूपमा रुट तयारी गर्नुपर्छ भनेर यो सिङ्गो नगरपालिका र वार्ड लागिरहेको छ। वार्ड अध्यक्षज्यू लगायत उपमेयर लगायत सम्पूर्णलाई यहाँ धेरै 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 म सम्मान व्यक्त गर्न चाहन्छु। एकपटक यो वार्डको वार्ड अध्यक्षजी र चन्द्रागिरी गाउँपालिकालाई यहाँहरू सबै, नगरपालिकालाई यहाँहरू सबैले करतल तालीद्वारा सम्मान व्यक्त गर्नु म अनुरोध गर्दछु। यज्ञमा वरण हुनुभएका श्रद्धेय यज्ञाचार्यजी अहिले अगाडि बढिरहनु भएको छ, उपवाचकजी। अनि गएर यो हाम्रो कार्यक्रमलाई एउटा भक्ति सङ्गीतमय, कुनै पनि वैदिक आधारबाट बाहिर नगइकन भक्ति सङ्गीतमय जनचेतना फैलाउनका लागि राष्ट्रिय रूपमा ख्याति प्राप्त हुनुभएका भजन गायक सुरज भण्डारी, त्यसै गरी माधव भण्डारीजीको यहाँ टिम तयारी भएर आएको छ। यहाँहरूलाई पनि, सम्पूर्ण टिमहरूलाई पनि तालीद्वारा सम्मान व्यक्त गर्नु म अनुरोध गर्दै मैले देखिरहेको छु। अब धेरैको नाम लियो भने श्रद्धेय स्वामीजीका हामी आशीर्वचन सुन्नु छ। यो यज्ञमा विन्दवासिनी शक्तिपीठसँग जोडिनुभएका सबै पदाधिकारीहरू, अध्यक्ष, उपाध्यक्ष, सचिव लगायत सम्पूर्ण पदाधिकारीहरू, नेपाली बाबा जीवित रहँदा नेपाली बाबासँग सहकार्य गरेर साथ दिएर अगाडि बढ्नुहुने श्रद्धेय गुरुहरू र समाजसेवी व्यक्तित्वहरू, मातृशक्तिहरू, जो यो शोभा कलश यात्रालाई ऊर्जा बनाउनु भयो, त्यो ऊर्जाशील चाहिँ एउटा तपस्यापूर्वक पुरा गर्नुभएको छ। सबै हजुरहरूप्रति म नतमस्तक हुँदै यहाँहरूलाई भक्ति निवेदन गर्न चाहन्छु। मञ्चमा आसीन लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, वरणीय गुरुहरू, हाम्रो विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका व्यक्तित्वहरू, धर्म गुरुहरू, अन्य विभिन्न ठाउँ ठाउँबाट पाल्नुभएका व्यक्तित्वहरूप्रति हाम्रो गुरुकुल मिडिया लगायत यहाँका स्थानीय मिडियाहरू र यो चाहिँ कार्यक्रमलाई सञ्चालन गर्नका लागि राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानबाट हाम्रो नारायण लेकालीजी, त्यसै गरी हाम्रो चाहिँ गुरुकुल मिडिया मार्फतबाट पाल्नु भएको छ हाम्रो प्रदीपजी लगायत सबै यहाँ जति स्थानीय मिडियाहरू पनि आज लाग्नु भएको छ। यो 9 दिनसम्मको कार्यक्रम आजबाट 13 गतेसम्म निरन्तर कथा प्रवचन सत्सङ्गहरूका कार्यक्रम चल्नेछन् र 14 गते विभिन्न केही समापनका कार्यक्रमसहित सम्पन्न हुने यो कार्यक्रममा यहाँहरूको मन, यहाँहरूको मस्तिष्क, यहाँहरूको शरीरले यही कुरा भनोस्, यो पटक हामीले आफ्नो माताको रूपमा सेवा गर्नेछौँ विन्दवासिनीमा।
हामी पनि माताको सेवाकै लागि आएका हौँ, हजुरहरू पनि माताकै सेवाका लागि आउनुहुनेछ। र आजको शोभा कलश यात्राले यज्ञ भव्य हुँदैछ भन्ने सन्देश त दिँदैछ। त्यसको साथसाथमा अर्को कुरा श्रद्धेय स्वामीजीको जहाँ पदचाप परेको छ, लाग्छ मलाई म वाचन गर्न गएका महायज्ञहरूमा श्रद्धेय स्वामीजीले धेरै महायज्ञहरूमा आशीर्वाद दिनुभएको छ। जहाँ हाम्रो सन्त पुग्नुहुन्छ ती यज्ञहरू असफल भए भन्ने अहिलेसम्म सुन्न परेको छैन। त्यसैले पनि यो यज्ञ पूर्ण सफल हुँदैछ, त्यो शङ्खघोष र त्यो आशीर्वाद दिनका लागि श्रद्धेय स्वामीजी यहाँ पाल्नु भएको छ। स्वामीजी र सिंगो हरिहर सन्यास आश्रम र उहाँका शुभचिन्तकहरूप्रति पनि म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। हामीलाई 9 दिनसम्ममा सर सेवादेखि हरेक कुराहरू, यहाँको भोजन व्यवस्थापन, यहाँको पानी व्यवस्थापन, सरसफाई, सुरक्षा, प्राथमिक उपचारदेखि यातायात हरेक क्षेत्रमा साथ र सहयोग गर्नुहुने सबैप्रति हार्दिक हार्दिक नमन गर्दै अब कथा प्रवचन यो कार्यक्रमको अन्त्यपछि कथा प्रवचन जोडिनेछ। त्यसभन्दा पूर्व यो औपचारिक कार्यक्रम निरन्तर रहने कुरा यहाँहरूलाई जानकारी गराउँदै मेरा कथा प्रवचनहरू पछाडि हुने कुरा यहाँहरूको समक्षमा भन्दै फेरि पुनः यो सभालाई र सभामा उपस्थितहरूका लागि र मिडिया मार्फत हामीलाई जहाँ जहाँबाट देख्नुभएको छ, सुन्नुभएको छ, यो पटक श्रीमद् देवी भागवतले दिने पञ्चतत्त्वको ज्ञान हामीले आत्मसात गर्दै शिव र शक्तिलाई पहिचान गर्नेछौँ। जुन शिव शक्तिको पहिचानबाट यो मानव जीवन कल्याणमय बन्नेछ, त्यो भावमा यहाँहरूको ऊर्जा थपियोस् भन्दै मेरा वाणीहरूलाई म यहीँ विश्राम गर्न चाहन्छु। हरिओम तत्सत।
धेरै धेरै धन्यवाद। श्रद्धेय गुरुवरका मुखारविन्दबाट हामीले केही अमृत आशीर्वचन र भोलिका दिनमा पक्कै पनि उहाँका अमृत वाणीहरू हामीले कथा अनुरूप अबको केही बेरमै पनि उहाँले भनिसक्नु भएको छ। हामीले यो औपचारिक कार्यक्रमलाई छिटोभन्दा छिटो बिट मार्नेतर्फ अगाडि बढाइरहेका छौँ। यतिखेर भर्खरै हाम्रो माझमा यसै वडाका वडा नम्बर।